नमस्कार, कार्यक्रम उज्यालो निगरानीको आजको अङ्कमा स्वागत छ। म विपिन खड्का। शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा हुने गरेका गतिविधिको बारेमा खोज, अनुसन्धान एवं बहस गर्दै स्थानीय स्तरमा सही सूचना प्रवाह गर्ने उद्देश्यका साथ पाण्डव मिडिया प्रणाली कोलपुरको प्रस्तुतिमा उज्यालो अभियान मिडिया प्रणाली नेपालगञ्जको उत्पादन कार्यक्रम उज्यालो निगरानी तपाईँ घर घरको टेलिभिजन सेटमा हेर्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईँ फुर्सदको समयमा उज्यालो अभियान मिडिया प्रणालीको आधिकारिक युट्युब च्यानल उज्यालो अनलाइन टिभी र फेसबुक पेज उज्यालो अनलाइन टिभी मार्फत हामीलाई विश्वभर जुनसुकै समयमा पनि हेर्न र डाउनलोड गर्न सकिन्छ। दर्शक महानुभावहरू, अहिले एसई उत्तीर्ण गरिसकेपछि हजारौं विद्यार्थीहरूको रोजाइ प्राविधिक शिक्षा भइरहेको छ। आज भनौँ छोटो समयमा रोजगार र स्वरोजगार हुने हुँदा पनि धेरैले 18 महिने टिएसएलसी कार्यक्रमहरूप्रति विद्यार्थीहरूको आकर्षण देखिन्छ। आज हामीले नेपालगञ्ज टेक्निकल स्कुलमा अध्यापन हुने 18 महिने कार्यक्रमहरू के के हुन् र यी कार्यक्रमहरू अध्ययन गरिसकेपछि विद्यार्थी रोजगार र स्वरोजगार हुने आधारहरू के छन् त? नेपालगञ्ज टेक्निकल स्कुलमा 18 महिने कार्यक्रम अध्यापन गराउनका लागि शिक्षकहरूको कसरी व्यवस्थापन गरिएको छ र प्रयोगात्मक ल्याबको कस्तो व्यवस्था छ, यी यस्तै विषयवस्तुको बारेमा धेरैभन्दा धेरै जानकारी गराउनका लागि आज हामीले नेपालगञ्ज टेक्निकल स्कुलका प्रिन्सिपल पवन कैरातीसँग गरेको कुराकानी आजको कार्यक्रममा राख्ने जमर्को गरेका छौँ। यो कार्यक्रम हेरिसकेपछि एसई उत्तीर्ण गरेका विद्यार्थी, अझ भनौँ एसई दिएका विद्यार्थीहरू, 18 महिने कार्यक्रम पढ्न चाहने र जानकारी नपाइरहेका विद्यार्थीहरू, यो विषयमा जानकारी लिन खोजेका विद्यार्थीहरूलाई धेरैभन्दा धेरै सहज र सरलता र केही जानकारी हुनेछ भन्ने पूर्ण आशाका साथ यो कार्यक्रम तयार पारेको छ। अब हामी नेपालगञ्ज टेक्निकल स्कुलका प्रिन्सिपल पवन कैरातीसँग गरेको कुराकानी तपाईँको माझमा राख्दैछौँ।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
नेपालगञ्ज टेक्निकल स्कुलमा कुन कुन कार्यक्रमहरू अध्यापन गराइरहनु भएको छ अहिले?
अहिले हाल नेपालगञ्ज टेक्निकल स्कुलमा हामीसँग तीनवटा प्रोग्रामहरू छन्, अमिन, कृषि जेटिए र सिभिल सब ओभरसियर।
यो कार्यक्रमको बारेमा भनिदिनु न, यो तिनवटा जुन कार्यक्रमहरू अध्यापन गराइरहनु भएको छ, यो कार्यक्रम अध्ययन गरिसकेपछि विद्यार्थीहरू रोजगार, स्वरोजगार, यसको स्कोप के छ?
अब अहिले देशले नै प्राविधिक शिक्षाको ऊ नै चलाइसकेको छ, लहर नै चलाइसकेको छ। प्राविधिक शिक्षा गरेर थोरै लगानीमा हामी सिपयुक्त हुन सक्छौँ। त्यो सिपयुक्त हामी सिप लिइसकेपछि जस्तै अमिनकै कार्यक्रम हाम्रो चलिरहेको छ। अमिन कार्यक्रमहरू छ। अमिन पढिसकेपछि विद्यार्थीले नापी कार्यालयमा, गाउँपालिकामा अनि कन्सल्टेन्सीहरूमा मजाले रोजगार गर्न पाउँछन् उहाँहरूले। त्यस्तै सिभिल सब ओभरसियरको अहिले कन्स्ट्रक्सनको नेपाल अहिले डेभलपमेन्टको प्रोसेसमा गइरहेको छ। जताततै विकासका कार्यक्रमहरू भइरहेका छन्। विकासको कार्यक्रममा बाटोघाटोदेखि बिल्डिङहरू सबै निर्माण गर्नुपर्ने, सिभिल सब ओभरसियर भनेपछि एउटा असिस्टेन्ट लेभलमा गएर उसले काम गर्नुपर्ने हुन्छ। सिभिललाई असिस्ट गर्नुपर्ने हुन्छ, इन्जिनियरहरूलाई असिस्ट गर्नुपर्ने हुन्छ। त्यसले सबै ठाउँमा इन्जिनियर नपुगेर हामीले सिभिल सब ओभरसियर पढेका भाइ बहिनीहरू जुन छन् उहाँहरूले गएर ती कार्यक्रमहरू कसरी चलिरहेको छ, त्यो संरचना कसरी बनिरहेको छ भनेर उहाँहरूले मजाले अवलोकन गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। सँगसँगै उहाँहरूको रोजगारीको ग्यारेन्टी पनि हुन्छ, रोजगार पनि उहाँहरू बेरोजगार बस्नु पर्दैन। अहिले गाउँपालिकाले प्रत्येक वडामा कार्यक्रमहरू आफ्नो सञ्चालन गर्दैछ र त्यो सञ्चालन सँगसँगै सिभिल सब ओभरसियरलाई पनि उनीहरूले प्राथमिकतामा राखेका छन्, कसरी सञ्चालन गर्ने उहाँहरूको सल्लाह सुझाव अनुसार र उहाँहरूलाई रोजगारी पनि दिएको छ।
नेपालगञ्ज टेक्निकल स्कुलमा 18 महिने तीनवटा कार्यक्रम सञ्चालन गराइरहनु भएको छ र त्यो कार्यक्रम अध्यापन गराउनका लागि टिचरहरू कस्ता खालका हुनुहुन्छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ? तपाईँ प्रिन्सिपल हुनुहुन्छ।
हजुर, हामी एकदमै वेल इक्विपाइड छौँ है। हामीसँग टिचर रिसोर्सेस, मेटेरियलदेखि लिएर ह्युमन रिसोर्सेसदेखि लिएर सबै हामीसँग वेल क्वालिफाइड टिचरहरू पनि हुनुहुन्छ। लामो समयदेखि हाम्रो त्यही संस्थामा पढाइराख्नुभएका कतिपय विद्यार्थीहरूलाई पनि हामीले अब यता नेपालगञ्ज टेक्निकल कलेजबाट पनि हाम्रो पास आउट जुन विद्यार्थीहरू हुन्छन्, जो अलिकति राम्रो हुन्छन्, जो टप लेभलका हुन्छन्, हामीले पनि उहाँहरूलाई पनि उता रोजगार पनि दिन्छौँ र सँगसँगै हामीले पुरानो टिचरहरू राखेका छौँ जो एकदमै स्किल्ड छन् र क्वालिफाइड छन्। त्यसैले हामी ह्युमन रिसोर्सेसमा र नेपालगञ्जमा पनि हाम्रो एउटा वेल रिपोर्टेड नाम नै छ नेपालगञ्ज टेक्निकल स्कुलमा। हामीले 18 महिना प्रोग्रामहरू सञ्चालन गर्दा 18 महिना प्रोग्राममा हामी वेल इस्टाब्लिस छौँ भन्ने म भन्न चाहन्छु।
अहिले यो प्राविधिक भन्न बित्तिकै यो प्रयोगात्मक भन्ने खालको बुझिन्छ होइन, प्रयोगात्मकलाई बढी फोकस गर्नुपर्छ, बढी जोड दिनुपर्छ भन्ने पनि गरिन्छ। नेपालगञ्ज टेक्निकल स्कुलमा यो प्रयोगात्मकका लागि आवश्यक प्रयोगात्मक ल्याबहरूको अवस्था कस्तो छ, त्यो प्रयोगात्मक ल्याबको लागि जनशक्तिको अवस्था कस्तो छ, यसको बारेमा जानकारी गराइदिनु न।
प्राविधिक भन्ने बित्तिकै हामी थ्योरी भन्दा पनि प्र्याक्टिकल बेसमा जानुपर्ने हुन्छ। थ्योरी त अब हामी जस्ट पास गर्नको लागि या सिप सिक्नको लागि मात्रै हो भने त्यो पढिसकेपछि या त्यो थ्योरी पढिसकेपछि प्र्याक्टिकल नगरेसम्म विद्यार्थीले केही पनि सिक्दैन। त्यसैले हामीले त्यो विद्यार्थीलाई सिकाउनको लागि थ्योरी सँगसँगै हामीले थ्योरी सकेपछि या त्यो पछि गराउने प्र्याक्टिकल भन्ने हुँदैन, थ्योरी थोरै पढाइन्छ, त्यसपछि त्यो थ्योरीसँग रिलेटेड प्र्याक्टिकलहरू के के छन् ती प्र्याक्टिकलहरू हामीले फिल्डमा हामीसँग इक्विपमेन्टहरू पनि सबै छन्, हामी सबै इक्विपमेन्टहरू युज गरेर विद्यार्थीलाई त्यो यो यस्तो हो त्यस्तो हो भनेर नभन्ने भनेर इक्विपमेन्ट रियल प्र्याक्टिकल बेसिसमै हामीले लिएर विद्यार्थीलाई सिकाउँछौँ।
18 महिने 3वटा कार्यक्रम अध्ययन गर्नको लागि नेपालगञ्ज टेक्निकल स्कुलमा अध्ययन गर्न चाहने नयाँ विद्यार्थी जो एसई दिएर या त एसई उत्तीर्ण गरेर सोच बनाइरहनु भएको छ, त्यस्ता खालका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ र कसरी सम्पर्क गर्न सकिन्छ, कहिलेसम्म फर्म भर्न सकिन्छ?
अहिले प्री डिप्लोमा भनेर पहिला टिएसएलसी भनेर कार्यक्रम राखेको थियो, अहिले त्यसको नाम मात्रै परिवर्तन गरेर प्री डिप्लोमा भनेर राखिएको छ। त्यो पनि 18 महिने प्रोग्राम नै हो। हामीसँग सञ्चालित भनेको 18 महिने प्रोग्राम 3वटा प्रोग्रामहरू छन्, अमिन, कृषि जेटिए, सिभिल सब ओभरसियर। अहिले भर्ना खुलेको छ, नयाँ भर्ना जुन भाइ बहिनीहरूले एसई दिएर उत्तीर्ण भइसक्नु भएको छ या विगतमा अक्षराङ्क पद्धति लागू हुनुभन्दा पहिला एसएलसी दिएर जो उत्तीर्ण भइसक्नुभएको छ उहाँहरूले जुनसुकै ग्रेड आए पनि उहाँले फर्म भर्न पाउनुहुन्छ र फर्म भर्ने म्याद यही असोज 19 गतिसम्म छ। र अहिले हामीले फर्म यो कोभिडले गर्दा विद्यालयमै उपस्थित भएरै फर्म भर्नुपर्ने पहिला थियो, बाध्यता थियो भने अहिले हामीले त्यो बाध्यतालाई सहज गर्दै अनलाइनको माध्यमबाट पनि हामीले फर्म भर्न सकिन्छ। अनलाइनका हामीले हाम्रो वेबसाइटमा गएर हाम्रो अनलाइन फर्म भरेर उहाँले अनलाइन मार्फत पनि बुझाउन सक्नुहुन्छ। त्यसैले हामीले त्यो भौतिक दूरी कायम गरेर विद्यालयमै आउनुपर्छ भन्ने बाध्यतालाई हटाएका छौँ अहिले।
18 महिने कार्यक्रमहरू अध्ययन गरिसकेपछि विभिन्न ठाउँमा रोजगार र स्वरोजगार हुने अवसरहरू त छँदैछन् होइन? यसका अलावा विद्यार्थीहरूले फर्दर स्टडीका लागि केही सम्भावना हुन्छ, कस्तो प्रभाव पार्छ 18 महिने कार्यक्रम अध्ययन गरिसकेपछि?
18 महिने प्रोग्राम पढिसकेपछि जस्तै कोही कोही विद्यार्थीको म डिप्लोमा लेभल गर्छु र यता उसको ग्रेड पुगिरहेको छैन भनेपछि उताबाट ग्रेड स्तर वृद्धि गरेर ग्रेड पढेर टिएसएलसी लेभल पढिसकेपछि यता डिप्लोमा लेभल जोइन गर्न उहाँले सक्नुहुन्छ। त्यसले धेरै मद्दत गर्छ, किनभने कुनै विद्यार्थीको एउटा इच्छा हुन्छ मैले सिभिल इन्जिनियरिङ पढ्छु भनेर, तर उहाँहरूको ग्रेड पुगिरहेको छैन। ग्रेड नपुग्दा के गर्नु, अनि त्यसपछि उहाँले टिएसएलसी लेभल पढेर अनि 18 महिना प्रोग्राम पढिसकेपछि पछि उहाँहरूले आएर डिप्लोमा लेभलमा पढ्न सक्नुहुन्छ। त्यसैले एकदमै मद्दत गर्छ उहाँहरूलाई।
जुन यिन 3वटा कार्यक्रमहरू अध्यापन गराइरहनु भएको छ, यो कार्यक्रमको लागि सिट छ कि या त कसरी तपाईँहरूले चाहिँ भर्न लिनुहुन्छ?
हाम्रो तिनैवटा प्रोग्राममा 40वटा सिट तोकिएको छ। 40वटा मध्ये हाम्रो त्यहाँ स्कलरसिपको पनि व्यवस्था छ, जुन हाल अहिले योपालि चाहिँ स्कलरसिप सिटिबिटीको आफै सिटिबिटीले फर्म भराइरहेको छ। सिटिबिटीकै वेबसाइटमा गएर फर्म भर्नुपर्ने हुन्छ। 3जना हाम्रो स्कलरसिप चाहिँ सिटिबिटीले प्रदान गर्छ भने एकजना चाहिँ सबभन्दा बढी हाइएस्ट मार्क स्कोर गर्ने, अब योपालि इन्ट्रान्स नहुने भएको हुनाले ग्रेडिङ सिस्टममा सबैभन्दा माथि टप जसले गर्नुहुन्छ उहाँलाई एउटा सिट र 3जनालाई सिटिबिटीले प्रदान गर्छ। चारवटा स्कलरसिप चाहिँ छ।
यो अहिले अलिकति यो कोभिड-19ले गर्दाखेरि क्लासहरू डिस्टर्ब भयो होला होइन, तर त्यसलाई कसरी म्यानेज गरिरहेको छ?
अब अहिले विश्व नै कोभिडको चपेटमा परेको छ, त्यस कारणले अब पठन पाठनलाई अब अवरुद्ध नहोस् या कुनै पनि किसिमको समस्या नआओस् भनेर जुन दिनदेखि नेपालगञ्जमा अलिकति सहज वातावरण भयो, हिलडुल गर्न सकिने भयो भनेपछि हामीले त्यो बेलादेखि नै अनलाइन क्लासहरू चलाइरहेका छौँ। असार 7 गतेदेखि हामीले एउटा सेड्युल बनाएरै सकभर विद्यार्थीहरू हाम्रो बाहिर जुन विद्यार्थीहरू सम्पर्कविहीन भइसकेका थिए, जो कोभिडले गर्दा जो घर गए र एक महिनामै स्कुल खुल्छ भनेर जुन सोच भएको थियो, जो विद्यार्थीहरूले आफ्नो पुस्तकहरू पनि लग्न पाउनु भएन, उहाँहरूलाई त्यो विद्यार्थीहरूलाई हामीले कल गरेर फोन गरेर सबैलाई अनलाइन क्लास हुन्छ टाइम सेड्युल बनाइदिएर उहाँहरू अहिले हाम्रो सबै फ्याकल्टीमा लमसम 70 to 80% र कुनै कुनैमा त 90 भन्दा एबभ नै गइरहेको छ। पार्टिसिपेसन चाहिँ त्यति छ विद्यार्थी।
अनलाइन क्लास मार्फत पनि विद्यार्थीहरूलाई चाहिँ जे होस् प्राय अवरुद्ध भएको छैन, कन्टिन्यू दिइरहनु भएको छ।
हजुर, अनलाइन। हजुर हजुर।
अन्त्यमा नेपालगञ्ज टेक्निकल स्कुलमा 18 महिने कार्यक्रम अध्ययन गर्ने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त्यहाँको प्रिन्सिपल हुनुहुन्छ।
नेपालगञ्ज टेक्निकल स्कुलमा अहिले नयाँ भर्ना खोलिएको छ हाम्रो 3वटा प्रोग्राममा र सम्पूर्ण भाइ बहिनीहरू जो एसएलसी दिएर वा एसई दिएर बसिराख्नु भएको छ उहाँहरूलाई म नेपालगञ्ज टेक्निकल स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु र आउनुहोस्, तपाईँहरू एकचोटि नेपालगञ्ज टेक्निकल स्कुलको वातावरण पनि हेर्नुहोस् र तपाईँले चाहेको प्रोग्रामहरू जे प्रोग्राममा इच्छुक हुनुहुन्छ, जुन प्रोग्राम पढ्न चाहनुहुन्छ, त्यो प्रोग्राममा तपाईँहरू ढुक्क साथ फर्म भर्न सक्नुहुन्छ र तपाईँहरूलाई मैले फेरि स्वागत गर्न चाहन्छु।
हुन्छ, व्यस्त भएर पनि कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा हुने गरेका गतिविधिको बारेमा खोज, अनुसन्धान एवं बहस गर्दै स्थानीय स्तरमा सही सूचना प्रवाह गर्ने उद्देश्यका साथ उज्यालो अभियान मिडिया प्रणाली नेपालगञ्जको उत्पादन, पाण्डव मिडिया प्रणाली कोहलपुरको प्रस्तुतिमा कार्यक्रम उज्यालो निगरानी। कार्यक्रम उज्यालो निगरानी तपाईँ घर घरको टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने उज्यालो अनलाइन टेलिभिजन युट्युब च्यानल र उज्यालो अनलाइन टिभी फेसबुक पेज मार्फत पनि हामीलाई विश्वभर हेर्न र डाउनलोड गर्न सक्नुहुन्छ। हामी शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा हुने गरेका गतिविधिको बारेमा खोज, अनुसन्धान एवं बहस गर्दै स्थानीय स्तरमा सही सूचना प्रवाह गर्ने उद्देश्यका साथ निरन्तर रूपमा लागिरहेका छौँ। दर्शकवृन्द, अहिले तपाईँहरू माझमा भर्खरै राखेका थियौँ टिएसएलसी, अझ भनौँ 18 महिने टिएसएलसी कार्यक्रम अध्ययन गरिसकेपछि विद्यार्थी रोजगार र स्वरोजगार हुने आधारहरू के छन् र नेपालगञ्ज टेक्निकल स्कुलमा 18 महिने कुन कुन कार्यक्रममा नयाँ भर्ना खुलिरहेको छ त नेपालगञ्ज टेक्निकल स्कुलमा 18 महिने कार्यक्रम अध्यापन गराउने शिक्षकहरूको अवस्था कस्तो छ, प्रयोगात्मक ल्याबको अवस्था कस्तो छ र त्यहाँ अध्ययन गरिसकेपछि रोजगार र स्वरोजगार हुने आधारहरू के छन् भन्ने विषयमा आज हामीले नेपालगञ्ज टेक्निकल स्कुलका प्रिन्सिपल पवन कैरातीसँग गरेको कुराकानी तपाईँको माझमा राख्यौँ। भर्खरै प्रसारण गरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। कार्यक्रम उज्यालो निगरानीका लागि सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कार्यक्रम उज्यालो निगरानी, उज्यालो अभियान media private limited, new road, Setu Chowk, Nepalgunj, 081411274 र 9858026926मा पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, यतिन्जेलसम्म कार्यक्रम उज्यालो निगरानी हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद भन्दै अनि विशेष धन्यवाद क्यामेराम्यानमा साथ दिने नरसिंह चौधरीलाई भन्दै आजको कार्यक्रमबाट म सञ्चालक विपिन खड्का आज्ञा माग्छु। नमस्कार।